16 वर्षमै डिभोर्स भएको खुलाउँदै पहिलो पटक विवाहबारे बोलिन् चर्चित टिकटकर तथा मोडल मिस पबी। यस्तो छ बास्तविकता। मिस पबी उपनामले परिचित पवित्रा शाक्यले पहिलो पटक आफ्नो डिभोर्सको विषयमा मुख खोलेकी छिन्। 9 वर्ष अघि नै विवाह डिभोर्स भएपछि आफूले ठूलो पीडा सहनु परेको उनले बताइन्। केही समयदेखि मिस पबीको निजी जीवनका विषयमा विभिन्न गाईगुईहरू चल्ने गरेका थिए। उनको विवाह भएको तस्बिर समेत सामाजिक सञ्जालमा लिक भएको थियो। तर यो विषयमा मिस पबीले यसलाई अस्वीकार गर्दै आएकी थिइन्। धेरैले उनलाई अविवाहित युवतीकै रूपमा चिन्छन्। अन्तत मिस पबीले पहिलो पटक अन्तर्वार्तामा विवाह र डिभोर्सको स्वीकारित्व गरेकी हुन्। उनले 16 वर्षको कलिलो उमेरमा आफ्नो विवाह भएको र केही समयपछि डिभोर्स भएको बताइन्। यो कानुन त बाल विवाह थियो। नेपालको कानुन अनुसार विवाहको लागि महिलाको उमेर 20 वर्ष पुगेको हुन पर्छ। पबीका अनुसार परम्परागत तवरबाट बिहे भए पनि उमेर नपुगेका कारण विवाह दर्ता भएको थिएन। डिभोर्सको कारणबारे उनले केही बोलेकी छैनन्, तर डिभोर्सपछि आफूले भोगेको पीडा सुनाउँदा उनी निकै भाविल बनिन्। आफ्नो विवाह र डिभोर्सको बारेमा मिस पबी यसो भन्छिन्, मेरो 16 वर्षको उमेरमा विवाह भएको थियो। म एक्सपोज गर्न चाहन्थे यो कुराहरू। अहिले पनि होइन नै भन्छु, किनकि कानुनी रूपमा केही भएको थिएन। सबै इलिगल कुराहरू हो। म कसैलाई पनि नराम्रो भन्न चाहन्न। राम्रो हुन्छ केही समयपछि भन्ने थियो। लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिके र बच्चा उमेरमा भएको घटना हो। अहिले म 25 वर्षको हुँदा धेरै कुराहरू बुझे। त्यति बेला धेरै कुराहरू नबुझेको जस्तो लाग्छ। मलाई मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ, तर जुन समाजमा म आएको छु त्यहाँ डिभोर्स गरेको केटीलाई राम्रो नजरले हेरिन्थेन। केटी मान्छेले अनेक नराम्रो शब्दहरू सुन्नुपर्छ। म बच्चै थिएँ, कहिलेकाहीँ सहनै नसक्ने कुराहरू गर्थे। मसित कसैले फ्रेन्डसिप गर्न पनि चाहदैनथे। म त्यो समाजको लागि नराम्रो भए। स्कुलमा पनि मेरा साथीहरू कोही भएनन्। अहिले सोच्दा एउटा दशा कटे जस्तो लाग्छ। विगतको घटनामा मलाई पछुतो छैन। लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिके। डिभोर्स भयो भनेर त्यसमै रोई कराई गरिरहने कुरा आएन। त्यहाँबाट अगाडि बढ्नु नै पर्छ।